सबै दुःखको कारण अज्ञानता। जहाँ जहाँ मान्छेलाई दुःख हुन्छ, जहिले जहिले मान्छेलाई दुःख हुन्छ, त्यसको ठिक पछाडि आफ्नो अज्ञानताले भूमिका खेलेको हुन्छ। जहाँ जहाँ मलाई पोल्छ, पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, त्यसको कारण आफ्नो आँखा अगाडि होइन, आफ्नो दिलभित्र हुन्छ, मन मस्तिष्कभित्र हुन्छ। त्यो कारणलाई नै अज्ञानता भनिन्छ। अतः सिद्धार्थ गौतम जो बुद्धत्व प्राप्त गरे, उनले तीन कुरा दर्शनको रूपमा अगाडि सारे। पहिलो कुरा शील, दोस्रो कुरा समाधि, तेस्रो कुरा प्रज्ञा। सबै दुःखको कारण अज्ञानता भनेपछि त्यसलाई काट्ने तलवारको नाम हो प्रज्ञा। तपाईले महामञ्जुश्रीको तस्बिर देख्नु भएको होला, मूर्ति भेट्नु भएको होला, जहाँ एक हातमा फूल र किताब लिएर बसेको हुन्छ महामञ्जुश्री, अर्को हातमा तलवार लिएर बसेको हुन्छ। र यो तलवार सिम्बल हो, ज्ञानको सिम्बल। के को सिम्बल? ज्ञानको। किनकि यही तलवारले, यही ज्ञान रूपी तलवारले अज्ञानलाई काट्छ। जब अज्ञान ढल्छ, दुःख आफै तिरोहित हुन्छ, समाप्त हुन्छ। त्यसकारण संसार बनाउनु पनि छैन, संसारलाई ढाल्नु पनि छैन, आफ्नो अज्ञानताको शिकार गर्नु छ, बलि आफ्नो अज्ञानताको चढाउनु छ। किनकि यो जिन्दगीभरको झमेलाको एउटै मात्र कारण छ, प्रथम एवं अन्तिम कारण आफ्नै मनभित्र पलाइरहेको अज्ञानता। अतः उठाऊ ज्ञानको तलवार, काटिदेऊ अज्ञानताका बन्धन र स्वतन्त्र भइजाऊ, सुखको आकाशमा उडिजाऊ, अनन्त सुखको आकाशमा। त्यसको लागि जग, फाउन्डेसन, बुनियाद के हो त? शील। शील भनेको नियम, यम नियम भनेर जुन हामी योग शास्त्रमा पढ्छौँ, त्यो यम नियम बुद्धिज्ममा अझ व्यापक रूपमा छ। सानो शील गृहस्थहरूको लागि, साधकको लागि मध्यम शील, सन्यासीहरूको लागि, भिक्षुकहरूको लागि महाशील। किनकि शीललाई नबुझिकन, शीललाई पालना नगरिकन शीलभन्दा माथि पुग्नुपर्ने प्रज्ञा अर्थात् ज्ञान त्यहाँसम्म पुग्नै सक्दैन। ज्ञानसम्म पुग्ने पहिलो आधारशिला शील हो। शील। अब यस्ता धेरै शीलमध्ये हामीले सामान्यतया समाजमा बारम्बार सुनेको शीलको नाम हो पञ्चशील। अब पञ्चशील सुरु हुन्छ पाणातिपाता वेरमणि शिक्षापदं समादियामि। यो पहिलो शील हो, म प्राणी हिंसा गर्दिनँ। यसको बारेमा धेरै बोलियो। प्राणी हिंसा, यो प्राणी हिंसामा हामीले बुझेको सिधा त कुनै पशुलाई, पन्छीलाई, मान्छेलाई कसैलाई पनि मार्दैन भन्ने सिधा बुझियो। यसको धेरै तहको अर्थ छ। अरूलाई चित्त दुख्ने गरी गाली गर्नु पनि हिंसा नै हो। अरूलाई मर्ममा पर्ने गरी होच्याउनु पनि हिंसा नै हो। त्यसकारण हिंसा बहुत गहिरो कुरो हो। र प्राणी भन्नासाथ पशु मात्र होइन, पन्छी मात्र होइन, मान्छे मात्र होइन, यो बोट बिरुवाहरू जति पनि छन् तिनीहरूलाई पनि अनावश्यक रूपमा नाश गर्न पाइँदैन। यहाँ निड र विलको कुरा छ, अर्थात् इच्छा र आवश्यकताको कुरा छ। यदि आवश्यकै हो भने मात्रै बोट बिरुवा नाश गर्न पाइन्छ, आवश्यक होइन भने एउटा घाँस पनि उखेल्न पाइँदैन। Can you imagine? आवश्यक हो भने त उखेल्ने हो, आवश्यक होइन भने घाँस पनि नउखेल्ने हो। किनकि मान्छेलाई दुःख हुनुको कारण अज्ञानता त भनियो, त्यो अज्ञानताले एउटा समस्या जन्माउँछ, त्यो अनावश्यक इच्छा र आकांक्षाहरू। अज्ञानताकै कारण मनमा ऐजेरू जस्तै अनावश्यक इच्छाहरू पलाउँछन्, अनावश्यक आकांक्षाहरू पलाउँछन् र यही आकांक्षा र इच्छाहरू पूर्ति गर्ने क्रममा मान्छे दिनानुदिन दुखी हुँदै जान्छ। किनकि इच्छा टुङ्गो कहिले पनि लाग्दैन। एउटा इच्छा पूर्ति हुन नपाउँदै अर्को इच्छा जन्मिन्छ। इच्छा, आकांक्षा र यो रुखपातको स्वभाव त्यस्तै हुन्छ। रुखको एउटा हाँगालाई तपाईँले कटिङ गर्नुहोस्, काट्नुहोस्, एउटा काट्न साथ अर्को 10वटा हाँगा पलाउँछ, त्यसलाई पनि काट्नुहोस्, 50वटा हाँगा पलाउँछ। त्यस्तै इच्छा पनि एउटा इच्छालाई पूर्ति गर्यो भने त्यो इच्छाले अर्को 10वटा इच्छा जन्माइसकेको हुन्छ। 10वटालाई पूर्ति गर्दा 100वटा इच्छा जन्माइसकेको हुन्छ। अनि मान्छे इच्छा पूर्ति गर्ने दौडधुपमा जिन्दगीभर व्यस्त रहन्छ, कष्ट साध्य जिन्दगी बाँच्न बाध्य हुन्छ र नमरेसम्म ऊ बाँच्न बिर्सिएर इच्छा पूर्तिमा मात्रै लागिरहन्छ। अहिले घर परिवारका मान्छेहरूको हालत त्यही छ। हजारवटा इच्छा छ, आफ्नो मात्र हो र छोराको इच्छा, छोरीको इच्छा, बाउको इच्छा, ससुरालीको इच्छा, देशको इच्छा, जातको इच्छा, भाषाको, हजार हजारवटा इच्छा। मान्छे कहिल्यै सुखी हुँदैन, कहिल्यै हुँदैन, किनकि उसँग हजारौँ इच्छा छन्, आफ्नो पनि अरूको पनि। त्यसकारण मान्छे अब कहिल्यै सुखी हुँदैन, अब कहिल्यै सुखी हुँदैन। बच्चाहरू खुसी किन हुन्छन् भन्नाले बच्चाहरूसँग इच्छा हुँदैन, आवश्यकता मात्रै हुन्छ। नाच्नु, गाउनु, हाँस्नु उनीहरूको आवश्यकता हो, भोक लागे खानु उनीहरूको आवश्यकता हो, रिस उठे चाहिँ झगडा गर्नु उनीहरूको आवश्यकता हो, चोट लागे रुनु उनीहरूको आवश्यकता हो, अनि बच्चाहरूको खेलौना उनीहरूको आवश्यकता हो। बच्चाहरूले म 10 तल्ला घर बनाउँछु भनेर कहिल्यै सोच्दैन, सोच्छ? बच्चाहरूले त्यस्तो महत्वाकांक्षा केही पनि राख्दैन, त्यसकारण त उनीहरू खुसी छन्। ये दौलत भी ले लो, ये सोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो बचपन का सावन, वो कागज की कश्ती, वो बारिश का पानी। ये दौलत भी ले लो, लैजा सम्पत्ति, ये सोहरत अर्थात् यो ख्याति पनि लैजा, किनकि यो ख्यातिले मलाई सुख दिएको छैन, सन्तुष्टि दिएको छैन। यो दौलतले मलाई सुख दिएको छैन, सन्तुष्टि दिएको छैन। ये दौलत भी ले लो, ये सोहरत भी ले लो, भले छीन लो मेरी, मुझसे मेरी जवानी। यो जवानी पनि चाहिँदैन लैजा, तर के चाहिन्छ? मेरो बालापन चाहिन्छ मलाई, मेरो बालापन चाहिन्छ, जहाँ मसँग केही हुँदैन। अहिले चाहिँ पानी पऱ्यो भने छाता हो रे छाडा हो त भनेर हामी छाता खै छाता खै भन्छौँ। बर्सातमा पानी झरर झर्ना साथ लुगा सुगा छ्वाटसुट खोलेर आ गरेर नाचेको बिर्सन भयो क्या? किन भएको छैन? We used to be that beautiful. त्यत्रो अद्भुतका प्राणी थियौँ नि हामीहरू सानो छँदा। अहिले त्यो भूत भइसक्यो। अहिले पैसाको डुङ्गुरभित्र बसेर डुङ डुङटी गनाइरहेको छ जिन्दगी। त्यसकारण मगर मुझको लौटा दो वो बचपन का सावन, जहाँ पानी पर्थ्यो, वो कागज की कस्ती, वो बारिश का पानी। कागज की कस्ती, कस्ती भनेको डुङ्गा, पानी बग्दा छिपछिपे पानीमा कागजको डुङ्गा बनाएर खेल्थ्यौँ नाउ। अरे यार, त्यो कागजको नाउ खेलेर कति खुसी थियौँ नि हामीहरू। अहिले डङ्गै घर बनाएको छ, अर्को घर कहिले बनाउने भनेर पीडित भइसकेको छ। त्यसकारण अज्ञानताले के जन्माउँछ रे? इच्छा आकांक्षा जन्माउँछ। र यही इच्छा आकांक्षाको महाजालमा, मक्कडजालमा मान्छे फसेपछि ऊ कहिल्यै सन्तुष्ट हुन सक्दैन, कहिल्यै खुसी हुन सक्दैन। यही त भोगिरहेका छौँ हामीले, यो त हाम्रो यथार्थको कुरा हो। त्यसकारण पहिलो नियम के हो रे? शील। शील भनेको नियम। यहाँ मैले एउटा उदाहरण मात्रै दिएँ अहिंसाको। अब दोस्रो समाधि। समाधि भनेको बौद्ध दर्शनमा समाधिको अर्थ मुक्ति होइन, इन्लाइटनमेन्ट होइन, जबकि योग शास्त्रमा समाधि मतलब इन्लाइटनमेन्ट हो, मुक्ति हो। तर बौद्ध दर्शनमा यो शब्दको प्रयोग साधनाको अर्थमा भएको देखिन्छ। साधना, तपाईले गर्ने ध्यान, तपाईले गर्ने योग, तपाईले गर्ने तन्त्र, मन्त्र, यन्त्रको जुन प्रयोग हो त्यसलाई समाधि भनिएको छ। त्यसको मतलब के? साधना। पहिलो कुरो त शीलहरूलाई पालना गर्नु पर्यो। यी शीलमध्ये एउटा शील फेरि मैले यहाँ भन्न चाहेँ, अपरिग्रह। त्यो पनि एउटा शील हो। अपरिग्रह भनेको सम्पत्ति वस्तुहरू त्यति मात्रै किन्नु, त्यति मात्रै राख्नु जतिले काम चल्छ। यदि दुई जोर जुत्ताले काम चल्छ भने तेस्रो जोरको जुत्ता कि किन्नै नकिन्नु, किनेकै छ भने अरू जसलाई आवश्यकता छ दिएर पठाइदिनु। कोठामा त्यति मात्रै सामान राख्नु जतिले काम चल्छ, त्यहाँभन्दा बेसी राख्यो भने त्यो बढी भएका सामानले डिस्टर्ब गर्छ, साधकलाई मात्र होइन सामान्य मान्छेलाई। कोठा साँगुरो पारिदिन्छ, सफाइ गर्न गाह्रो हुन्छ, लोभ लाग्छ, सबै कुरा। कसैले त्यसलाई बिगार्यो भने रिस उठ्छ, ओहो एउटा गल्तीको कारण हजारवटा समस्या जन्मिन्छ। त्यसकारण मिनिमालिजममा बाँच्नु, यानि आवश्यकतामा बाँच्नु, इच्छामा होइन क्या। जस्ट फलो। आइन्दा कुनै चिज किन्नु पर्यो भने, कहीँ जानु पर्यो भने, केही गर्नु पर्यो भने केही इच्छा त जाग्छ, इच्छा त देखासिखीमा पनि जाग्छ। साथीहरूले जे गरेको छ, फिल्ममा जे देखेको छ, ट्रेन्ड जे चलेको छ, त्यो हेर्नासाथ चाहिँ मलाई पनि गरौँ गरौँ लाग्छ। पक्नु, आफूलाई सोध्नु, यो मेरो आवश्यकता हो कि मात्र इच्छा हो? आवश्यकता हो भने गरिहाल्नु पर्यो, किनिहाल्नु पर्यो। इच्छा मात्र हो भने नचाहिने कुरा। बजारमा गएपछि अर्को जुत्ता देख्नुभयो, किनौँ कि जस्तो लाग्यो, किनकि धेरै राम्रो जुत्ता आएको छ न्यू भर्सनमा, मोबाइल आएको छ आइफोन नयाँ भर्सनमा, लोभ लागिहाल्छ किनकि साथीहरूले किनी भ्याइसके। अब मैले किन्यौँ किन्यौँ लाग्छ, किन्ने कि नकिन्ने? आफूलाई सोध्नु, यो मेरो निड हो कि विल हो? के हो यो? निड हो? निड हो भने किन्ने हो, तर निड त हुँदैन, त्यत्तिकै बेकारको इच्छा, किनकि अर्को साल फेरि अर्को आउँछ। यो मेरो के हो? इच्छा मात्र हो। So stop your desire right there by asking a question. त्यसकारण तपाईँले छोराछोरीलाई सिकाउनुहोस्, तपाईँ आफूले प्र्याक्टिस गर्नुहोस्। बाबु नानी तिमीले जे पनि गर्न पाइन्छ, it should be your need, not the desire. यो तपाईँ हाम्रा छोराछोरी ध्वस्त हुँदैछ के कारणले? इच्छाको कारणले। किनकि बजारमा इच्छा बेच्ने साउजीहरू धेरै छन्, उनीहरूले इच्छा बेचिरहेका छन्, किनकि उनीहरूको कमाइ हो, उनीहरूको इन्डस्ट्री हो। तपाईँ हाम्रा छोराछोरीहरू त्यो किन्नको लागि मरिमेटिरहेका छन्। सो यसले अन्ततः ल्याउने झगडा, अन्ततः ल्याउने दुःख मात्रै हो। त्यसैले शील, त्यस्ता थुप्रै शील छन्। अब एउटा सानो प्रवचनमा मैले थुप्रै कुरा भन्न सकिँदैन, उदाहरण स्वरूप मैले दुईवटा उदाहरण दिएँ। ओके, इच्छाको कुरा, किनकि दुःखको कारण अरू केही पनि होइन, इच्छा छ। शील यो रुल, अनि समाधि साधना, नियमित साधना, जे सिकियो सिकाइयो, आध्यात्मिक साधना नियमित रूपमा। टाइम छैन भने बिहान र बेलुका सुत्न अगाडि त टाइम हुन्छ नै, निद्रा तुरन्त लाग्दैन, त्यसलाई सदुपयोग गर्नु। बिहान उठ्न साथ अरू केही गरिँदैन, मोबाइलमा हात जान्छ, त्यसलाई चाहिँ साधनामा सदुपयोग गर्नु। यसरी यात्रा हुन्छ। यो हो, यो पनि शीलसँगै जोडेर नियम, यो मेरो नियम के त बिहान उठ्न साथ र बेलुका सुत्दा म आधी घन्टा, कम्तीमा आधी घन्टा, अब बढीमा त 2 घन्टा हो, कम्तीमा आधी घन्टा सुरु गर्छु बिहान र बेलुका। यो चाहिँ समाधिको अभ्यास भयो। यो दुई कुरा शील र समाधि जोड्दै गएपछि अनि बल्ल गएर प्रज्ञा पलाउँछ। के पलाउँछ? प्रज्ञा पलाउँछ। हो, यही प्रज्ञा, प्रज्ञा भनेको ज्ञान, विजडम, इन्टेलिजेन्स। जब तपाईँको इन्टेलिजेन्स एक्टिभेट हुन्छ त्यसपछि जति पनि इच्छाहरू छन् नि, आफ्नो पनि फेरि इच्छाको समस्या के आफ्नो मात्रै इच्छा हुँदैन कि समाजको पनि इच्छा मैले पूर्ति गरिरहेको हुन्छु। जस्तै म दसैँ मनाउँछु, मुसलमानहरू ईद मनाउँछन्, क्रिस्चियनहरू क्रिसमस मनाउँछन्। त्यो उनीहरूको इच्छा व्यक्तिगत इच्छा होइन, त्यो सामूहिक इच्छा हो, कलेक्टिभ डिजायर हो, जसलाई कल्चर भनिन्छ। It is a collective desire.
त्यसलाई मैले नाइ भन्नै सक्दिनँ, किनकि त्यही समाजमा म हुर्किएको हुन्छु। यद्यपि यसरी दसैँ मनाउँदा मेरो पैसा मात्रै खर्च हुन्छ, यसरी दसैँ मनाउँदा बेकारमा मैले उत्पादनमूलक काम गर्न सक्दैन, 15 दिन बिदा लिनुपर्ने हुन्छ कति केसेसमा। त्यसका सकारात्मक पक्ष हुन्छ, आमा बाबासँग आफ्नो गाउँमा आएर भेटघाट गर्नु। नकारात्मक पक्ष हुन्छ, अनुत्पादक काममा समय खेर फाल्नु, अनि पैसा नचाहिने नचाहिने चिज गर्दा गर्दै पैसा चाहिँ जान्छ। तपाईँले चाडपर्वमा युज हुने कतिपय कुराहरू कामै नलाग्ने चिज युज हुन्छ, तर त्यसलाई किन्नुपर्ने हुन्छ। अनि यस्ता सामूहिक इच्छाको पनि शिकार हुन्छ मान्छे, आफ्नो मात्र होइन, समाजको इच्छाको पनि। सो यो पनि इच्छा हो। अनि सबै इच्छालाई काट्न नसकेसम्म तपाईँ दुःखबाट मुक्त हुनुहुन्न। त्यसको लागि के चाहियो? प्रज्ञा चाहियो। अब प्रज्ञाको लागि के चाहियो? त्यहाँभन्दा अगाडि आउनु समाधि चाहियो, यानि साधना चाहियो। साधनालाई जोगाइराख्नको लागि के चाहियो? शील चाहियो। शील भएन भने साधना जोगिँदैन। आज गरियो, 2-4 दिन गरिँदैन, यो वर्ष गरियो, अर्को वर्ष गरिँदैन। यो शील भङ्ग भएको मान्छेले त्यही गर्छ। तर शील जोडियो भने साधनाले कन्टिन्युटी दिन्छ, अनि त्यही कन्टिन्युस साधनाले तपाईँलाई ट्रान्सफर्मेसनमा लग्छ, तपाईँको इन्टेलिजेन्सलाई बढाउँदै लग्छ, जसले तपाईँलाई दुःख भएको कारण छर्लङ्ग हुन्छ। इन्टेलिजेन्स बढ्दै गएपछि दुःख अरू केही होइन, मेरो इच्छा मात्रै हो। त्यसलाई छोड्दै इच्छालाई, किनकि इच्छालाई छोड्न सजिलो छ। किन सजिलो छ भने इच्छा माने विचार, इच्छा माने विचार। जस्तै उदाहरणको लागि बजारमा गएँ, आइफोन आयो नयाँ, हो, ओहो मेरा साथीहरू लाइनमा बसिरहेका छन् आइफोन किन्नको लागि, यिनीहरूसँग छ, मैले पनि किन्नु पर्यो कि क्या हो भन्ने लाग्छ नि। यो विचार होइन। अनि विचार आउन साथ चाहिँ तपाईँले थाहा भयो, तपाईँ इन्टेलिजेन्ट भइसक्नुभयो, अब थाहा भयो यो त विचार हो, आवश्यकता होइन। मुसुक्क हाँस्यो, किनिदिनु, सक्यो कुरा, प्रब्लम is solve. हो, आमा बाबाको इच्छा हुन्छ छोरालाई छोरीलाई कन्ट्रोल गर्ने, बहुत इच्छा हुन्छ, पढ कि पढ, पढ कि पढ, पढ कि पढ, हो, हात जोडेर तपाईँकै खाइरहेको छु, तपाईँकै घरमा बसिरहेको छु, पढिहाल्छु नि म भन्छ बच्चाको। यो आमा बाबाको इच्छा हो। त्यो इच्छाको कारणले गर्दा आमा बाबा सुखी भए, त्यही कारणले दुखी भयो, झगडा हुन्छ त्यही कारणले। त्यही कारणले बच्चा बच्चीलाई सुखी पार्न सक्नुभयो भएन, त्यसकारण त विदेश गएपछि एक कल पनि गर्दैन, किनकि यो पेल्ने आमा बाबालाई कसले सम्झन्छ, कसले सम्झने, उसलाई झ्याउ लाग्छ। घरमा खालि पेल्या पेली छ छोराछोरीलाई प्रेमको नाउँमा। तपाईँको इच्छाले तपाईँलाई दिएको धोका हो त्यो। छोराछोरीलाई प्यार गर्नु, उपदेश नदिनु। छोराछोरीलाई प्यार गर्नु, उपदेश नदिनु। पढ कि पढ, पढ कि पढ, यो तपाईँको इच्छा। अनि यो इच्छाले उसलाई पनि ध्वस्त भयो, तपाईँलाई पनि ध्वस्त पारेछ। कमसेकम तपाईँ दुईको बिचको सम्बन्ध बिग्रिरहेछ। यस अर नो? सम्बन्ध बिगार्ने काम यही होइन। त्यसैले सिक्नुहोस्, छोराछोरीलाई पढ्नु नभन्नुहोस्, उसलाई टाइम दिनुहोस्, उसँग खेल्नुहोस्। उसलाई किन पढ भन्नुभयो तपाईँ? आफू नपढ्ने, आफू मोबाइल चलाएर बस्ने, छोराछोरीलाई पढ पढ पढ। उसलाई पढाउने इच्छा छ भने, आवश्यकता कहिलेकाहीँ आवश्यकता हुन्छ भने सिम्पल छ टेक्निक। बाबु तिमी पढ, म सुन्छु, टाइम दिनुभयो नि त। खै बाबु तिम्रो किताब ल्याऊ, म पढ्छु, तिमी सुन, बाध्य हुन्छ। जाँच दिनु परेको छ, आवश्यकता छ उसलाई। त्यसो हो भने तपाईँ पनि पढ्नु न, तपाईँ पनि जोडिनु आउँछ। आदेश दिएर मान्छ? मान्दैन। त्यो तपाईँको इच्छा हो क्या। आफूलाई मोबाइल चलाउनु छ, उसलाई चाहिँ पढाउनु छ, क्या पाखण्डी पनि। त्यसकारण तपाईँको दुःख र तपाईँको छोराछोरीको दुःख एकसाथ आयो तपाईँको इच्छाको कारणले। त्यसकारण when you are intelligent enough, you love the children, you don't force the children. तपाईँ प्रेम गर्नुहुन्न क्या, तपाईँ फोर्स गर्नुहुन्न हुन्छ। उनीहरूको माइन्डलाई थाहा छ, सबकन्सियस माइन्डलाई, यी आमा बाबा चाहिँ मेरा आमा बाबा आर्मी जस्ता छन् क्या, खालि आदेश मात्रै दिन्छ। आदेश जहाँ हुन्छ त्यहाँ प्रेम ध्वस्त हुन्छ। जहाँ प्रेम ध्वस्त हुन्छ त्यहाँ के हुन्छ थाहा छ तपाईँलाई? भय उत्पत्ति हुन्छ। बाउ देखेपछि डर लाग्छ, आमा देखेपछि डर लाग्छ। अब उसले प्रेम गर्छ, जहाँ भय छ त्यहाँ प्रेम हुँदैन, सक्यो। जहाँ प्रेम हुँदैन त्यहाँ रोग हुन्छ, शोक हुन्छ, रक्सी हुन्छ, जाँड हुन्छ, सबै हुन्छ। किनकि जीवनलाई जीवन्त बनाउने चिज प्रेम हो। अनि तपाईँको इच्छाको कारण प्रेम ध्वस्त भइसक्यो परिवार। सो यति बुझ्नलाई प्रज्ञा पनि चाहियो। प्रज्ञा प्राप्त गर्नलाई के चाहियो? समाधि चाहियो। समाधिको लागि के चाहियो? शील चाहियो। त्यसकारण बुद्धले शील, समाधि, प्रज्ञा, तीन चिज। शील भनेको रुल, रुललाई पक्र्नु, अनि साधनालाई निरन्तरता दिनु, अनि प्रज्ञा जागृत। यानि प्रज्ञा भनेको तपाईँको इन्टेलिजेन्सले काम गर्छ। अहिले इन्टेलिजेन्स केले काम गरिरहेको छैन, यहाँ बानीले काम गरिरहेको छ। बानी लहलहैले अरूले जे जे गर्यो त्यही त्यही या त आफूले गर्नुपर्छ जस्तो लाग्छ या त गराउनुपर्छ जस्तो लाग्छ। यो इन्टेलिजेन्स होइन। आवश्यकता के हो र इच्छा के हो, यसको पहिचान गर्नलाई पहिलो यात्रा के त क्वेश्चन गर्न सिक्ने। के गर्न सिक्ने? क्वेश्चन। क्वेश्चन के त? जे गर्दा पनि छोराछोरीलाई पढ पढ भन्दा पनि एकचोटि आफूलाई सोध्नुहोस् त, यो निड हो कि विल हो? आमा बाबाले त भन्ला फेरि यो निडै हो। आमा बाबाले त भन्ला यो निड भएर त भनेको हो, आवश्यकतै हो। यो तपाईँको आवश्यकता हो, लाग्छ तपाईँलाई, तपाईँले भनिरहेको बच्चा बच्चीलाई उसको आवश्यकता हो कि होइन? उसको उमेर हेर्नु, उसको पढ्ने उमेर होइन यो, खेल्ने उमेर हो। पढ्ने उमेर होइन है, एक्सपेरिमेन्ट गर्ने उमेर हो। त्यसकारण एजुकेसन प्याटर्नमा अहिले विदेशमा गएर हेर्नुहोस् त, 10 क्लाससम्म टेक्स्ट बुकै हुँदैन। फिनल्यान्डको एजुकेसनमा गएर हेर्नुहोस् त, चेक गर्नुहोस्, अहिले त एआईलाई चेक गर्नुहोस् त, the pattern of Finland, education of Finland, Finland's text बुकै हुँदैन। अब तपाईँ पढ पढ भन्नुहुन्छ, तपाईँलाई के लाग्छ? यो आवश्यकता लाग्छ। यो आवश्यकता होइन, यो धोका हो। यो बच्चा जुन ज्ञान गुण लिएर जन्मेको छ, इन्टेलिजेन्स लिएर, त्यसलाई विकास गर्नको लागि आमा बाबा र टिचर मिलेर सहयोग गर्ने हो। ऊ जे गर्न चाहन्छ गर। रुख चढ्नु पनि एजुकेसन हो। फिनल्यान्डको एजुकेसनमा त्यो पार्ट पनि छ, बच्चाहरूले रुख पनि चढ्नु पाइन्छ। किचनमा काम गर्नु पनि एजुकेसन हो, सफाइ गर्नु पनि एजुकेसन हो। Let them do. अहिले तपाईँ हामीले एजुकेसनको नाउँमा के गर्नुभयो? केही नगर, खालि पढ भन्छ। योभन्दा ठुलो पागलपन केही पनि छैन, किनकि त्यो बच्चा पढ्ने उमेरमा छैन, उसको दिमाग पढ्ने हुने गरी विकास भएको छैन, लजिकल माइन्ड विकास भएकै छैन। 12 वर्ष नाग्नुपर्छ त्यसको लागि। यो उमेर त एक्सपेरिमेन्टको उमेर हो। गर, एक्सपेरिमेन्ट गर, तोडफोड गर। के गर रे? तोडफोड गर। जोडसँग भन्छु, तपाईँको छोराछोरीलाई तोडफोड गराउने उमेर हो यो। किनकि तोडफोड गरेपछि नै उनले बनाउन सिक्ने हो नि। आमा बाबाले त केही चिज तोडफोड गरेर ए पैसा मात्रै नाश गर्ने, के के किनिदिने तिमीलाई भन्छ। राइट ब्रदर्सको कहानी सुनेको होइन हामीले? उनीहरू साइकल पसलेहरू थिए अरे, अनि उनीहरूले साइकल मात्रै बेचेर बसे भए हुन्थ्यो, साइकल मात्रै रिपेयर गरेर बसे हुन्थ्यो नि, तर साइकललाई तोडफोड गरेर प्लेन बनाउनुतिर लाग्यो। कति मार खायो होला आमा बाबाका। कहाँ त्यो खुरखुर चलिरहने चाहिँ सुई सुई चलिरहने साइकललाई तोडेर के के गर्छ, के के गर्छ। आजको भोलि बन्दा पनि बन्दैन फेरि। त्यो प्लेन त्यति छिटो बनेको पनि होइन, वर्षौँ लाग्यो, वर्षौँ तोड्नु पर्यो, वर्षौँ फोड्नु पर्यो। त्यसकारण तपाईँ हामी साँच्चै इन्टेलिजेन्स छौँ भने बच्चाहरूलाई, साना बच्चाहरूलाई, 12 वर्ष मुनिका बच्चालाई जे गर्नु छ तोडफोड गर्ने गर, छुट दिनुपर्ने। तोडफोड भनेको ठुल्ठुलो तोडफोड होइन फेरि, उसले खेल्ने खेलौनाहरू तोडफोड गर्छन्, उसले एक्सपेरिमेन्ट गर्ने क्रममा धेरै कुराहरू फुटाउँछन्, तर त्यसैबाट त सिक्ने हो नि, होइन र? हामी त्यहाँ रोक लाउँछौँ, ए पढ्नु नचाहिने काम गर्छ भन्छ। पढ्नु नचाहिने काम हो, तोडफोड गर्नु चाहिने काम हो उसको लागि। They are learning by doing. तोडेपछि त थाहा हुन्छ नि तोड्नु हुँदैन भनेर, फोडेपछि त थाहा हुन्छ नि फोड्नु हुँदैन भनेर। So we are killing our children. त्यसकारण तपाईँको एउटा कुरो पनि सुन्दैन। अहिले मोबाइल दिनुभएको छ तपाईँले, तपाईँको अनुहार पनि हेर्दैन, उसले यसरी बस्छ, किनकि खालि चाहिँ यो गर त्यो गर त्यो गर भने मान्छेले हेर्दैन यसलाई भनेर बस्छ। There is no love at all. किन भइरहेको यो हामीबाट? हाम्रो desire. The problem is our desire. मेरो छोराले पढ्नुपर्छ, उसले कमाउनुपर्छ, ऊ ठुलो मान्छे बन्नुपर्छ। आफै ठुलो मान्छे बनेर देखा भइहाल्थ्यो नि। के छोराछोरीलाई आश गरेर बसे, आफू नहुने उसलाई बनाउने। बाबु तिमी ठुलो भएपछि ठुलो मान्छे बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। त्यसो भए आफै बनेर देखाउनु नि। तपाईँ ठुलो मान्छे बनेर देखाएको भए ऊ बरु फलो गर्थ्यो उसले। आफू जाँड खाएर हिँड्ने, चुरोट सल्काएर बस्ने, मोबाइल चलाएर बस्ने, अनि मलाई ठुलो बनाउने, त्यो सोच्दैन बच्चाले। ठुलो मान्छे बन्नु, तपाईँ ठुलो भएर देखाउनु नि त। त्यसकारण यो जम्मै यो बेइमानी, यो बदमासी आमा बाबाबाट, यो पाखण्डीपन किन भइरहेको भन्नाले because of desire. अनि डिजायर आफ्नो पनि हुन्छ, समाजको पनि हुन्छ, ट्रेन्डको पनि हुन्छ। सबैले ट्याटु खोपेपछि आफूले पनि हात थाप्न मन लाग्छ। त्यो डिजायर मेरो होइन क्या, समाजको डिजायर। त्यसकारण शीललाई सिक्नु, समाधिलाई निरन्तरता दिनु, इन्टेलिजेन्स पलाउँदै गएपछि क्वेसन गर्ने ताकत जाग्दै जान्छ। यो डिजायर हो, यो निड हो। बस डिजायरलाई छुट्याइदिनु, निडमा कर्म गर्नु, जिन्दगी बहुत सरल बन्छ, बहुत प्रेमिल बन्छ, बहुत आनन्दपूर्ण बन्छ। यो कुरा यो पाटोमा यति जिन्दगीसम्म नगरे पनि अहिले पनि गर्नुपर्छ, किनकि आधा जिन्दगी त गइसक्यो धेरै मान्छेको, तर आधा त बाँकी छ अगाडि। गइसकेको जिन्दगी गयो गयो सक्यो, it is the dead. तर अगाडि त जिन्दगी बाँकी छ। अब आउने सिङ्गो जिन्दगीको आज त पहिलो दिन हो, अब बाँकी जिन्दगीको पहिलो दिन होइन यो। पहिलो दिनमा त मान्छे बल्ल जन्मिन्छ। Happy birthday to you. अब ताली नै पड्काएपछि खेल खत्तम। जय होस्।